शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। यहाँ गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले बुद्धिका, धृतिका, यज्ञका, तपस्याका विभिन्न प्रकारहरूको बारेमा उपदेश गरिसकेपछि सुखका तीनवटा अवस्था, सात्विक सुख जो जीवन पर्यन्त प्राप्त हुने सुख, जसको प्रारम्भमा अलिकति कठिन जस्तो देखिए पनि यथार्थतः परिणाममा सुखप्रद हुन्छ। त्यस्तै गरी कुनै पनि विषय र इन्द्रियको संयोगबाट प्राप्त हुने सुखलाई राजस सुख भनेर बताइसकेपछि अब त्यसदेखि अतिरिक्त पनि हामीले सुखको अनुभूत गर्छौँ। प्रत्येक मान्छेप्रति प्रत्येक मानिसले आफूले गर्ने कर्म र आफ्नो बुझाइ अर्थात् आफ्नो बोधको क्षमताको आधारमा पनि सुखलाई फरक फरक किसिमले बुझ्ने गर्छन्। त्यसैले यहाँ ती सुखका तीन प्रकारको बारेमा भगवानले बताउनुभयो। ती तीन सुख के के हुन् त? सात्विक, राजस र तामस सुख। तेस्रो, कुनै व्यक्तिलाई अधिक समयसम्म सुत्दाखेरि, शयन गर्दाखेरि उसले सुखको अनुभूत गर्छ। तर धेरै बेर सुतिसकेपछि उठेपछि फेरि त्यही आफूले सुतेको कार्यलाई, त्यही कार्यलाई सम्झेर पश्चाताप गर्छ। कुनै पनि आफ्नो कर्तव्य कर्म काम गर्ने बेलामा आलस्यले त्यो कामबाट अलग भएर बस्छ, व्यर्थमा समय व्यतीत गर्छ। तर जब त्यो कामको समय पनि, काम गर्ने समय पनि सिद्धिन्छ, त्यसबाट कुनै परिणाम पनि हात पर्दैन। त्यसपछि त्यो बितेको समयलाई हेरेर आफूले आलस्य गरेको प्रति आफैप्रति धिक्कार छ। त्यस्तै प्रमादबाट उत्पन्न हुने सुख, यस्ता सुखलाई के भन्ने त? यहाँ कुनै प्रमादवश, आसक्तिवश प्राप्त एकदमै क्षणिक रूपमा प्राप्त गरेको सुख, त्यो पनि त सुख होला। त्यसलाई कसरी बुझ्ने? यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः, यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः, निद्रालस्य प्रमादोत्थं, निद्रालस्य प्रमादोत्थं तत्तामसमुदारितम्। त्यसलाई तामस प्रकृतिको सुख भनेर भनिन्छ। यदग्रे, अब जुन सुख, त्यो सुखको भोग कालमा त्यो सुखलाई भोग गरिरहँदाखेरि र त्यसको परिणाममा त्यो सुखले के गर्छ? आत्मालाई पनि मोहित बनाइदिन्छ। शरीरलाई मात्रै होइन, उसले आत्मालाई पनि आसक्त बनाइदिन्छ, प्रभावित पारिदिन्छ। एउटा बुद्धिमान मान्छेलाई, सज्जन साधुलाई कुनै मूर्खले गएर एकैछिन भ्रममा राख्न खोजे जस्तै, त्यो प्रभावित पार्न खोजे जस्तै, त्यसको भोग कालमा अत्यन्त आनन्दप्रद र त्यो भोग कालमा र परिणाममा पनि दुवै अवस्थामा आत्मालाई मोहित गरिदिन्छ। त्यसरी त्यो मोहित गरिदिनेवाला सुख अब कहाँबाट उत्पन्न हुन्छ भने तामस सुख गीताको 14 अध्यायमा जहाँ त्रिगुणको बारेमा भगवानले वर्णन गर्नुभएको छ, त्यहाँ प्रमादालस्य निद्राभिस तन्निबध्नाति भारत। तमो गुण कस्तो हुन्छ भन्दा प्रमाद, आलस्य र निद्राबाट मनुष्यलाई बन्धनमा पारिदिन्छ। यो प्रकृतिको स्वभाव नै त्यस्तो छ। प्रकृतिमा भएको राम्रो चिजले आफूतर्फ राम्रोलाई ल्याउन खोज्छ, सबैलाई आफू जस्तै बनाउन खोज्छ। नराम्रो गुणले सबैमा आफू नै गएर प्रभाव जमाउन खोज्छ। प्रकृतिको स्वभाव नै यस्तो छ, गुणको स्वभाव नै यस्तो छ। अन्धकारले उज्यालोलाई पनि छोपेर सबैतर्फ अन्धकारै अन्धकार बनाइदिन खोज्छ, तर एउटा उज्यालोले त्यो अन्धकारलाई पनि छेडेर त्यसलाई हटाएर, त्यसलाई दूर गरेर त्यसैमाथि प्रकाशित गरिदिन्छ। त्यसो भएर प्रकृतिका गुण सत्वगुणले सात्विक, रजोगुणले राजस र तमोगुणले तामस, त्यही प्रकृति बनाइदिन्छ, त्यही स्वभाव बनाइदिन्छ, जसबाट प्रकृतिमा भएका कुनै विषय वस्तु मात्र होइन, यहाँ भएका प्रत्येक प्राणीको स्वभावमा र व्यवहारमा समेत ती गुणको प्रभाव देखिन्छ। त्यसैले मनुष्यलाई बन्धनमा पारिदिन्छ, तत्काल त्यो भोगको समयमा उसलाई थाहा हुँदैन। जसरी एउटा कुलतमा परेको व्यक्तिलाई म खराब आचरणमा फसेको छु, ममा नराम्रो आदत बसिसकेको छ, यसले मेरो निमित्त अहित गर्छ भन्ने त्यसले बोध गर्न सक्दैन।
कि उसलाई त्यो आफ्नो जुन आदत बसेको छ, जुन बानी बसेको छ, त्यसैमा रमाइलो लाग्छ, त्यसैमा ऊ आनन्दित भइराखेको हुन्छ। तर त्यही आदतले उसलाई यथार्थतः परिणामतः त्यो आदतले उसलाई दुखी बनाउँछ। त्यस्तै निद्रालस्य प्रमादोत्थम, निद्राबाट, आलस्य र प्रमादबाट त्यो तामस सुखको उत्पत्ति हुन्छ। यद्यपि त्यहाँ पनि कुनै कुलतमा फसेको व्यक्तिले पनि तत्क्षणमा जुन कार्यहरू गर्दछ, जुन अखाद्य वस्तुहरू ग्रहण गर्छ, अकृत्य क्रियाकलापहरूमा ऊ संलग्न हुन्छ, त्यसबाट पनि उसले तत्क्षण आनन्द सुखको अनुभव गर्छ। त्यसकारण परिणामतः त्यो दुर्व्यसनबाट खराब परिणाम प्राप्त होला। उसले तत्क्षण तर के गर्छ, त्यसबाट सुखको आनन्दको अनुभव लिइराखेको हुन्छ। त्यसकारण त्यसलाई पनि सुखको प्रकृतिमा राखियो, तर त्यो अत्यन्त क्षणिक सुख र परिणाममा अत्यन्तै सुरुमा अमृत जस्तो लागे पनि परिणामतः त्यो विष समान हुन्छ। त्यसो भएर हामीले गर्ने कर्महरू जे प्राप्तिको हाम्रो जीवनको एउटा लक्ष्य छ, एउटा अभिष्ट प्राप्तिको जुन हाम्रो उद्देश्य छ, त्यसमा यो जीवन प्राप्त गर्नुको कारण र आफ्नो कर्तव्य अकर्तव्य के हो भन्ने कुरालाई अत्यन्त समुचित ढङ्गले बोध गरेर हाम्रा कर्म गर्नुपर्छ। त्यसको सुख, त्यसबाट प्राप्त गरेको सुख त्यो स्थायी सुख हो, त्यो निरन्तर प्राप्त हुने सुख हो, जसले समग्र हाम्रो जीवनलाई नै सुखमय बनाइदिन्छ। त्यसो भएर त्यही सुखको निमित्त हाम्रा कर्म हुनुपर्छ। तामसी सुख राजस सुखको निमित्त होइन, सात्विक सुखको निमित्त हाम्रा कर्महरू, हाम्रा व्यवहारहरू प्रवृत्त बन्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 16 गते मंगलबार, ईस्वी सम्वत 2024 जनवरी 30, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष पञ्चमी तिथि, उत्तर फाल्गुनी नक्षत्र, अतिगण्ड योग, कौलवकरण, आनन्दादि योगमा धाता योग परेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय शहीद दिवस, विवाह, रुद्री र अग्नि समेत आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:41 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक स्वस्थता र मानसिक प्रसन्नताको अनुभूति हुनेछ। आम्दानीको अवसर जुर्नेछ, अनपेक्षित अवसरले पछ्याउनेछ। त्यसैगरी आशा मारिएको क्षेत्रबाट पनि धन आगमन हुन सक्ने उच्च किसिमको योग रहेको छ। आजको दिनमा साथी सहकर्मीहरूको रमाइलो जमघट समेत हुनेछ। त्यसैगरी सामाजिक सांस्कृतिक कार्यमा समेत सहभागी हुने अवसर मिल्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम किसिमको रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ, तथापि आम्दानी पनि सोचेअनुसारकै हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा कुनै न कुनै किसिमका उतार चढावहरू देखा पर्न सक्ने समय आजको दिनमा रहेको छ भने साझेदारी गरिएका व्यक्तिसँग साझेदारमूलक व्यवसायसँग सम्बन्धित विषयमा केही विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। सामान्य खालका स्वास्थ्य समस्याहरू देखा पर्ने सम्भावना रहेको देखिएको छ भने पारिवारिक कलहले पनि स्थान लिने स्थिति आजको दिनमा देखिएको छ। पठन पाठनमा रुचि बढेर जानेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा अब्बल ठहरिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। मानसिक तनावको स्थिति देखा पर्नेछ। त्यसैगरी खुट्टा तान्न खोज्ने व्यक्तिहरूका कारणले गर्दाखेरि आफ्ना तोकिएका कामहरू कुनै न कुनै हिसाबले प्रभावित बन्नेछन्। त्यसैगरी बोलीको नकारात्मक अर्थ लाग्ने अवस्था आउनेछ। पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्न सक्छ। अनुत्पादक क्षेत्रमा धनको खर्च हुने योग रहेको देखिएको छ। यात्राको क्रममा विभिन्न किसिमका झन्झटहरू बेहोर्नुपर्ने अवस्था आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। जग्गा सम्बन्धी कारोबारबाट मुनाफा आर्जन गर्न सकिनेछ। पठन पाठनको क्षेत्र अनुकूल रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। रोग ऋणलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा गोपनीयता कायम गर्न नसक्दाखेरि ठुलो क्षति अथवा कुनै अवसरबाट गुम्नुपर्ने अवस्था आउनेछ। अरूका काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था देखा पर्नेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने अवस्था देखिएको छ। बोलीको कारणबाट विवादमा, बेकारका बहसमा अल्झिनुपर्ने, झमेलामा फस्नुपर्ने अवस्था पनि आउनेछ। त्यसैगरी आजको दिनमा गलत सल्लाहको कारणले गर्दाखेरि आफूले गरेका काममा आफैलाई पश्चाताप हुने अवस्था देखा पर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा व्यापार व्यवसायमा उन्नति हुन सक्ने योग रहेको देखिएको छ। पठन पाठनको क्षेत्र अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। कृतिमानी कार्य गर्न सकिनेछ। मन प्रसन्न रहनेछ। शुभ खालका समाचारहरू सुन्न पर्दाखेरि अत्यन्तै आनन्दको अनुभूति हुनेछ। सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको जटिलता र विलम्बता हटेर जानेछ। आजको दिनमा मान सम्मान मिल्नेछ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा कुनै न कुनै खालका विवाद बहसहरूमा सरिक हुनुपर्ने, सामेल हुनुपर्ने अवस्था आउनेछ। त्यसैगरी कसैबाट आलोचित बनिनेछ। लापरवाहीपूर्वक कुनै काम गर्दाखेरि ठुलो क्षति हुन सक्छ। विचार पुर्याएर आफ्नो अगाडि पाइला चाल्नुहोला। आजको दिनमा शत्रुवर्ग पनि सक्रिय भएर लाग्नेछन्। अरूको काममा ज्यादा समय खर्चिनुपर्ने, आफ्ना कामहरू अलपत्र पर्ने अवस्था पनि आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ। आजको दिनमा साथी सहकर्मीको सहयोग अनपेक्षित रूपमा प्राप्त गर्न सकिनेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग मिलनको योग रहेको देखिएको छ। आजको दिनमा शुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास मेहनत सार्थकता रहनेछ। कुनै बन्धनबाट मुक्ति प्राप्त गरिने अवस्था पनि आजको दिनमा आउनेछ भने विभिन्न किसिमका स्वास्थ्य समस्याबाट पनि छुटकारा पाइनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। जग्गा जमिनबाट प्रशस्त आय आर्जन गर्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। आजको दिनमा कुनै रहस्यपूर्ण काम अथवा कुनै गुप्त काम, गुप्त ढङ्गले गरिएका कामहरू सफल हुन सक्ने योग रहेको देखिएको छ। त्यसै गरी पठन पाठनको क्षेत्र अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। कला साहित्यको क्षेत्रमा आफ्नो भविष्य बनाउन सकिने अवस्था पनि आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। निर्णय क्षमतामा कमी आउन सक्ने योग देखिएको छ। बलिको प्रयोग गर्दाखेरि धेरै नै सावधानी हुनुहोला। त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट भने सोचेअनुसारको लाभ प्राप्त गर्न सकिनेछ। विपरीत लिङ्गीसँगको सहकार्य सफल बन्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा अपजस बेहोर्नुपर्नेछ। गर्दै नगरेका गल्तीको दोषी ठहर्याउनेछन्, जसको कारणले गर्दाखेरि चिन्ता तनावको स्थिति सिर्जना हुनेछ। अर्काको काममा ज्यादा समय बर्बादी हुनेछ। त्यसै गरी नकारात्मक चिन्तनतर्फ मन अगाडि जानेछ, निराशा बढ्नेछ। त्यसै गरी बलिको नकारात्मक अर्थ लगाउने भेटिनेछन्। आर्थिक सङ्कटले सताउनेछ, लेनदेनमा विवाद उत्पन्न हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ। लामो तथा छोटो दूरीका रमाइला रोमाञ्चक यात्राहरू सम्पन्न हुनेछन्। त्यसै गरी दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। आजको दिनमा भविष्यको लागि कुनै कामको योजना बनाउन सकिनेछ, जग हाल्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू सुयोग्य हुनु जरुरी छ, हाम्रा कर्महरू अनुकूल हुनु जरुरी छ। यदि हामीले अनुकूल कर्म गरेनौँ, प्रतिकूल दिशातर्फ हामी अगाडि बढ्यौँ भने ग्रह गोचरमा सकारात्मक फल भए पनि ती प्राप्त हुन सक्दैनन् भन्ने कुरालाई एकदमै स्पष्टताका साथ मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार। हातमा फुल लिएर हजुरहरू बस्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा बल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्षमाला करा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवम्। आज छैटौँ दिवस कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दहनको प्रसङ्ग हजुरलाई सुनाई, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानले भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्युको कारण परेर भयो। यस विषयमा सुन्ने मलाई इच्छा छ, हजुरले वर्णन गरी बक्सिनुहोस्। कुमारजी भन्नुहुन्छ, मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने विचार गर्नुभयो। ठुलो यज्ञ गर्ने विचार गर्नुभयो र ठुलो तयारी पनि हुन लाग्यो। र त्यसमा बिरणीलाई दक्षले भने, शिव सती बाहेक सम्पूर्णलाई निम्ता गर्नु, आमन्त्रित गर्नु, तर सतीलाई नगर्नु। किन त्यो शिव भन्ने व्यक्ति हाम्रो चाहिँ नि यज्ञमा आउनु हुँदैन। भूत प्रेत पिशाचमा बस्ने, मसानमा बस्ने, मात्तिनी, नसेबाज धोकेबाज, पाणी मर्कट लोचन, बाँदरका जस्ता आँख भएको, यति गाली दियो। बिरणी चुप्प लाग्यो। एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छाले धेरै समय भयो। अब हे पत्नी बिरणी, हामीले यज्ञ गर्नु पर्यो। अब तिमीले महादेव र सती बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर्व, नाग, अप्सरा, 10 दिक्पाललाई निमन्त्रण गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरानीले सम्पूर्ण सामग्री तयार पारी महादेव सती बाहेक सबै छोरी ज्वाइँलाई ब्रह्मा विष्णु यक्ष प्रभृति किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रण गर्न पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ गर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सत्कार गर्नुभयो, सत्कार गरेर राख्नुभयो। सुदिनमा यज्ञ आरम्भ भयो। त्यस अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण सहित भई श्रीमान महादेव बस्दा शोभा हुन्छ। त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भएर नाचगान गरी मङ्गलमय सुवर्णमय कलशसहित अश्वमेध गर्दा शोभायमान देखिन्थ्यो। त्यस्तै अश्वमेध चलिरहेको बखतमा नारदजी चारैतर्फ हेरेर लाग्नु, सारा संसारलाई देख्नुभयो, तर भगवान भूतनाथ भोले बाबालाई देख्नु भएन। त्यहाँबाट अन्तर्धाम भएर कैलाश पर्वतमा जानुभयो। त्यसै बेला उता महादेव सतीलाई, हे प्रभु, आज हामी दुवैजना जुवा खेलाउनु भन्नु। जुवा खेल्दै जाँदाखेरि सतीले सम्पूर्ण कुरा जित्नुभयो। अन्तिममा महादेवले भन्नुभयो, सती अब मैले के राख्ने त, ल मेरो अङ्ग राख्छु भन्नुभयो। प्रभु, जुन दिन मेरा माता पिताले सुवर्णका झाडीबाट हजुरको हात मेरो हातमा पारिदिनु भयो, त्यो दिनदेखि नै हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भयो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटोमा मैले टक्राउने केही पनि चिज छैन। यस्ता प्रकारले हाँसखेल गरेर सारा वार्ता गर्दै हुनुहुन्थ्यो। त्यस समयमा नारदजी फट्ट पुग्नुभयो, नारायण नारायण भन्नुभयो र साष्टाङ्ग दण्डवत गरेर हात जोडेर उभिरहनु भयो। महादेवले भन्नुभयो, के सेवा गरौँ भन्दाखेरि, प्रभु दक्ष प्रजापतिको यज्ञमा सम्पूर्ण 33 कोटी देवी देवतालाई देखेँ, तर हजुरलाई देखिन्। हजुर किन जान्नु भएको? कि हजुरलाई निम्ता पुगेन कि फुर्सद भएन कि भनेर म हजुरलाई चाहिँ नि विचार गर्न आएको। यो सुन्ने बित्तिकै सती चिन्तित हुनुभयो, पतिदेव हामी पनि जाउँ, बिर्सिनु होला पिताले। र महादेवले जहिले पनि बोलाउँदाखेरि हे दाक्षायणी भनेर बोलाउनुहुन्थ्यो, हे जक्षकी जस्ती अक्षणी भनेको आँखा भएकी हे कन्या भनेर यस्तो प्रकारले चाहिँ नि बोलाउनुहुन्थ्यो। महादेवले सम्पूर्ण कुरो थाहा थियो। महादेवले जाऊ भनेर सारा सम्पूर्ण एउटा पनि वस्त्र नराखिकन पठाइदिनु भयो। सती जानु, त्यहाँ जाने बित्तिकै मातासँग मिल्नु हो, पितासँग मिल्नु। पिताश्री, मेरा पतिले के बिहार्नु भएको थियो, हजुरले किन बोलाउनु भएन? ल मेरा श्रीमानलाई बोलाउनु भएन, मलाई किन बोलाउनु भएन? अधैर्यसँग चाहिँ रुन लाग्नु। शिव बाहेक यो हजुरको यज्ञ पुरा हुन सक्दैन। नारायण ब्रह्मा 33 कोटी देवताहरूले पनि केही गर्न सक्नुहुन्न। शिव भनेका जगतका देवादेव महादेव भगवान भइबक्सिनुहुन्छ। र अब त ती दक्ष प्रजापतिले गाली दिन लाए। शिव पनि कोही भगवान हो। भूत प्रेत पिशाच मसान बस्ने नसेबाज धोकेबाज यो हुन सक्दैन। नानी तिमी आइछौ बस, तिमीले चिन्ता लिनु पर्दैन। यो पिताको त्यस्तो प्रकारको शब्दलाई श्रवण गर्ने बित्तिकै धिक्कार, यस्ता क्रोधित पापाले बाबाले दिएको शरीरलाई म धारण गरेर यो पृथ्वीलाई भार बनाउँदिनँ भनेर यज्ञकुण्डमा जानुभयो। शिव शिव भएर चाहिँ नि तीनपल्ट जटा चाहिँ नि भुइँमा पछारेर आफ्नो दायाँ हात छातीमा पिटेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर अग्निकुण्डमा हाम फाल्नु। अग्निकुण्डमा हाल फालेर प्राण त्याग्नुभयो। तर अग्निले शिवका डरले अग्निले शरीरलाई जलाउन सक्नु भएन। साक्षात लक्ष्मी भएका कारणले मैलो सुन अग्निमा पार्दा के हुन्छ? देदीप्यमान हुन्छ, त्यस्तो हुनुभयो। अनि हिमालय पर्वतकी स्त्री मेनुकाका गर्भमा बास लिन पुग्नुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवी देह गर्भवरम नाम षष्ठोत्सव। हरिओम तत्सत्।
शुभ